आदरणीय दर्शकवृन्दहरू, आज दंगीशरण गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्डको दोस्रो दिन 200 मिटर दौड भइसकेको छ र अहिले चाहिँ ज्याभलिन थ्रो खेल भइराखेको छ। यहाँ छात्रातर्फ हुनुहुन्छ खेलाडी। आजको दोस्रो खेल पनि विभिन्न खेलहरू हुनेछन्। तपाईँ यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र कुनै प्रतिक्रिया भए प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। अब म तपाईँलाई खेलतर्फ लाँदैछु। आज विविध खेलहरू हुनेछन्।
मधुपुरको अरे उतापट्टिको यतापट्टिको हिमालय।
हिमालय एकाडेमी र मधुपुर बीच अहिले भलिबल खेल भएको छ, तपाईँ देखिरहनु भएको छ।
बराबर।
सिद्ध र ज्ञानोदय बीच छक्काहरूको अहिले कबड्डी सुरु भएको छ।
सिमिरमा आउनु लाग्यो
त्यसमा।
नजिक खेल्ने के धेरै नजिक भयो।
के बाट हेर न कबड्डी।
छात्रतर्फको जम्पिङ थ्रो। अहिले चाहिँ ज्ञानोदय र भानुमाविको भलिबल प्रतियोगिता भइरहेको छ। छात्रातर्फ अहिले
ओ सुन्न दे, सुन्न सुन्न दे। फुलमाया हो कि समात्ने त यार।
वीरेन्द्र मावि र
उनीहरूले सबले मलाई
सूर्य लाइभ भिजन
यसलाई हो ठिक गरे आइल, यसलाई मात्रै आइरहेको थियो क्या।
बीच प्रतिस्पर्धा भइरहेको छ।
यसलाई बाहिर, यसलाई यस्तो के अरू सब तिमी केमा हो? ओइ नसमात्दै फुलमायाले यत्तिको समात्छ नि, मै परेको समात्ने हो। समात्दै सक्दिनँ यार, यत्तिको समात्ने।
पोरो पक्रिया त अनि के गरायो र गातो त्यो।
नाइबाट हुटिङ यस्तो दिएको थियो नि हामीलाई दिन त नि, पहिलोपल्ट बराबर भएको थियौँ कि तिनीसँग यार, दोस्रो पल्टमा नि खाँची लियौँ यार।
आँटी अब त्यसले नआउने नि भन्दा नै सपोर्ट हामीलाई दर त्यो हिकुली गाउँकाले दिएको थियो, स्कुलले दिएको थियो, तर के भएन क्या, हामी सकेनौँ क्या।
गरेन क्या यिनीहरूलाई निकाल्ने
हो यसलाई पठाऊ क्या,
त्यही त अहिले रिटायर भयो।
बोली त कडा छ क्या र खै अरू सकिन्न। ओइ बोला ल, कडा रहेछ कडा। बोली जस्तो भयो नि मान्छे हँसी बिच्ने।
छात्रातर्फको रिले दौड सुरु भएको छ। भानु माविका छात्राहरू र ज्ञानोदय छात्राहरू प्र्याक्टिस भइराखेको छ। खेलकुदका गुरु पद्मा चौधरी ज्यूले सिकाउँदै हुनुहुन्छ।
कति टिम भयो? 1 2 3 4 5, पाँचवटा। अब त्यो एउटा छ। एकछिन दौडेर त्यहाँ दौड्यो नि, यहीँनिर दौड्यो के? उसले दायाँ दियो तिमीले बायाँ, उसले बायाँ दायाँ दायाँ बायाँ, यो सजिलो हुन्छ। हेर्ने, यहीँनिर दौड्ने, यहीँनिर दौड्ने क्या, यहीँनिर दौड्ने, यहीँनिर उभिएर दौड्यो दौड्यो दौड्यो, अप भन्यो साथीले दियो। उसले अप भन्छ, उसले हात यसरी ट्याक्क के पछाडि दिने, अगाडि गयो, अगाडिपट्टि देखेर भन्ने हो के। अलिक टाढा बस्यो भने थोरै टाढा, मेरो हात मैले साथीले हुने गरी ट्याक्क सबैले पछाडि दिइहाल्यो त्यहाँ है। त्यसो भने बुझ्ने, जहिले पनि हामी ह्याप्पिनेस हुनुपर्छ हो है। फर्स्ट रनर सुन्ने, पहिला फर्स्ट रनर पहिलो राउन्ड आफ्नै ट्र्याकमा आउने है, बुझ्नुभयो? दोस्रो राउन्डमा यो फिनिसिङ लाइन टच गरेपछि ट्र्याक चेन्ज गर्ने है। अनि सेकेन्ड, थर्ड, फोर्थ राउन्ड आउँछ। जसको पहिला आउँछ हामीले त्यहाँ राखिदिन्छौँ। यहाँ 10 मिटर अगाडि छ हाम्रो पिलो ब्याटिङ देख्नु, ब्लू कलर देख्नु भएको छ? यो 10 मिटर, यो 10 मिटरभित्र ब्याटन चेन्ज गरिसक्नुपर्छ। यदि एउटा चलाकी के हुन्छ, म तपाईँलाई मैले सिकाइदिने कुरा है, एउटा चलाकी के हुन्छ, मेरो साथी अलिक कमजोर छ होइन, 2 नम्बरको साथी अलिक कमजोर छ भने अर्को साथीले यहाँसम्म तानिदिन पायो कि त्यो साथीले त्यहाँ नबसाले यतासम्म बस भन्ने। यदि अर्कोले होइन अलिक तल छ, अर्को आउँछ भनेपछि ऊ त्यहाँ पुरा ऊ त्यहाँसम्म है। एकदमै कसैले नसक्नुहुन्छ नि, सबै टिम बलियो हुन्छ र हुँदैन। पहिले कमजोर छ भने अर्को साथीलाई यहाँसम्म तानिदिने अलि राम्रोले है। अब उयो कमजोर छ भने वहाँसम्म जाने है। अब म वानमा गएँ, अब म यहाँ वानमा गएँ के है। तर योभन्दा पहिले ट्र्याक चेन्ज गर्यो भने के हुन्छ है? यसमा यो सेकेन्ड ट्र्याक चेन्ज गर्ने सबैले है। बुझ्नुभयो? बुझ्नुभयो? ओके।
के त डन्डा हल्लाउँदै गएको छ।
दर्शकवृन्द, अब छात्रातर्फको रिले दौड सुरु भइसकेको छ।
अर्को चाहिँ किन फोल भयो? उसले उहीँदेखि ट्र्याक चेन्ज गर्यो, बुझ्नुभयो? देख्नु भएको छैन? ऊ 7 अरे 6 नम्बरको ट्र्याकको मान्छे कतिमा आयो? 1मा आयो। पहिले ट्र्याक चेन्ज गर्नु।
छात्रातर्फको रिले दौडमा मधुपुर प्रथम हुन सफल भएको छ। यसैगरी वीरेन्द्र मावि द्वितीय हुन सफल भएको छ।
10 मिटर यता, यो 20 मिटरभित्रमा तपाईँको ब्याटिङ साथीलाई है, 20 मिटरभित्र। यदि कसैको साथी कोही एकदमै कमजोर छ, दौड्न सक्दैन भने अर्को साथीले यहाँसम्म तानिदिन सक्छ है। अर्को साथी अलि फास्ट छ, अलि कोही साथी फास्ट छ भने त्यहाँसम्म लिन गइदिने है। अर्को कमजोर छ भने त्यहाँसम्म लिन गइदिने। अनि 20 मिटरभित्र ब्याटिङ चेन्ज गर्ने, त्योभन्दा बाहिर ब्याटिङ चेन्ज गर्यो भने के हुन्छ?
सिद्ध पृथ्वी जनता मावि र मधुपुर विद्यालयबीच अहिले छात्राहरूको भलिबल सुरु भएको छ।
भित्रै बस, भित्रै बस, भित्र बस, भित्रै बस है, भित्रै बस, यो लाइनदेखि भित्रै बस।
यहाँ भानु मावि र वीरेन्द्र मावि बीचको छात्रतर्फको कबड्डी हो यो।
एउटाले यस्तै समात्यो हाम्रो विद्यार्थी एउटा यस्तो थियो।
कस्तो खुट्टामा भित्र पस्यो कि कहाँबाट पस्यो मुसेतिर
सुन्ने 5 जना बोक सुन्ने ओइ
त्यो समात्यो।
हान्नु।
यति बेला दिएन यी बच्ची काटे काटेले
अब यस्तो
यहाँ छ मैले कलक
दुईटा मात्र लाग्यो आएन। ज्यान हेर्दा त छ।
ओए मोटे ओए
यो त दुई नम्बर दियो भने त म त दुई नम्बर दिन्थेँ
के भन्यो?
एउटाले उ छ, कसलाई उ देखाएको छ।
हिरो पनि आइपुग्यो। रोमाञ्चक छ यो।
खराब झाप है।
सुनिल 10 जना बोक हेर। सुनिल त हाम्रो यो वीरेन्द्रको हिरो हो क्या। ठुलो त आँखामा त ल ठिक छ ठिक छ ठिक छ। त्यो अन्य कामहरू फेरि त्यो काट्नु होइन।
जान्छ।
भोकै हिँड्यो क्या हिँडेर अझ ल ल ठिक छ ठिक छ।
के हुन्छ अब के हुन्छ
त्यो पनि आउट भयो। कति हुन्छ नम्बर यार
तेरो भाइ पनि डर दिएको छ नि त्यहाँ।
त्यही भएर सपोर्ट दिन आएको छु यहाँ बुझ्छु त।
पर्सो रहेछ नि।
ल ठिक छ फ्रीमा लो
केही जित्दैन नि।
राम्रो ट्रेकिङ गराएको फ्रीमा त किन आउँछ फेरि पाइन्छ पनि आमा रमाइलो हुन्छ क्या
पाइयो।
है जस्तो सुनगाको नम्बर आउँछ कि समात्ने।
जस्तो लाग्छ।
छात्रातर्फको भलिबलमा श्रीगाउँले जित हात पारेको छ। ट्रिपल जम्पमा मावि मधुपुर फर्स्ट र सेकेन्ड भएको छ। दर्शकवृन्द, अहिले चाहिँ मौसमले एकदम साथ दिएको छ।
बाहिरबाट हान्न खिमा। ठिक छ ठिक छ। हेर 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 आयो बल, राम्रो खेल।
800 मिटर दौड छात्रतर्फ सुरु भइरहेको छ।
सुरुमै थ्री ट्र्याकै एक नम्बरमा आइहाल्ने है, सुरुमा एक नम्बरमा आउने छैन।
800 मिटर दौडमा Gyanodaya English boarding school first भएको छ।
रनर सेट। चार राउन्ड, चार राउन्ड। अहिले बाउको बेल देखिन्छ। चार राउन्ड।
छात्रातर्फको खेलमा वीरेन्द्र मावि प्रथम, सिद्ध पृथ्वी मावि द्वितीय भएको छ। छात्रातर्फ
मैले त धुलोमा के पसेको रहेछ मोबाइल।
सिरगाउँ लाइभ भिजन र भानु माविका छात्राहरूबीच अहिले कबड्डी खेल प्रतियोगिता सुरु भएको छ। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि राष्ट्रपति रनिङ सिल्डमा भएका खेलकुद सामग्री सँगसँगै विभिन्न गतिविधिहरू तपाईमाझ पस्किने प्रयास गर्नेछु। आजको भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद।